हृदयघात हुनु भनेको चाहिँ मुटुको नसा कम्प्लिटली बन्द भएर हुनु हो। एक्युट हार्ट एट्याक भनेको चाहिँ त्यो बन्द नसालाई खोल्ने प्रविधिहरू हुन्छन्, जसमा चाहिँ हामीले सामान्यतया चाहिँ छाती दुखेको बिरामीलाई तत्कालै गएर इसिजी गर्ने, इसिजीमा चाहिँ एसटी एलिभेसन एमआई यानि कि प्रमुख हृदयघात मुटु नै बन्दको नसा धमनी बन्द भएकोलाई चाहिँ तत्कालै उपचार गर्नुपर्छ। त्यही कारणले हामीले टाइम is muscle भन्छौँ। शहीद गङ्गालाल नेसनल हार्ट सेन्टरमा जुन हाम्रो गरेको एउटा स्टडिजहरूमा चाहिँ पहिला गरेको स्टडीमा चाहिँ जुन 1400 जनामा गरेको जुन heart attack, acute heart attack भएर आएका बिरामीहरूमा हेर्दा चाहिँ 54% चाहिँ धुम्रपानको चाहिँ प्रमुख कारण, साथसाथै उनीहरूमा डायबिटिज, उच्च रक्तचाप र मधुमेह त थियो थियो र कोलेस्ट्रोलको लेभल हाई त थियो थियो, साथसाथै त्यसमा चाहिँ धुम्रपान चाहिँ सबैभन्दा प्रमुख कारण थियो। जस्तै चाहिँ हाम्रो पारिवारिक रूपमा चल्ने जेनेटिक वंशागत रूपमा चल्ने हार्ट एट्याकका कुराहरू हुन्छन्, मुटु रोग, तिनीहरू चाहिँ हामीले चेन्ज गर्न नसकिने कुराहरू हुन्। यिनीहरू चाहिँ हाम्रो प्रमुख रिस्क फ्याक्टरमा पर्छ। छातीको दुखाइ चाहिँ स्पेसली देब्रे भागतिर भयो, त्यो दुखाइ चाहिँ देब्रे हाततिर सर्न गयो अथवा चिउडोतिर सर्न गयो, अनि चिटचिट पसिनाहरू आउन थाल्यो, श्वास दमहरू फुल्ला जस्तो भयो र स्पेसली मेन भनेको नै चेस्ट पेन सिम्टम्स हो यसको। साथसाथै कोही बिरामीहरू बिहोस भएर पनि आउँछन्, कोही बिरामीहरू वाक वाक उल्टी ल्याएर पनि आउँछन्। धेरै जस्तोलाई चाहिँ छातीको दुखाइ हो। त्यही कारणले कसैलाई चाहिँ एकदमै देब्रेपट्टिको भागमा चाहिँ छातीको दुखाइ चाहिँ एकदम थिचेको जस्तो, एकदम केही कुराले थिचेको जस्तो र त्यो दुखाइ चाहिँ देब्रे हाततिर सर्ने, यो चाहिँ हामीले टिपिकल सिम्टम्स भन्छ। यसलाई चाहिँ कुनै नसा बन्द भएर त्यो मासुहरू मरिसकेपछि केही गर्नै सकिँदैन। त्यही कारण अर्ली चाहिँ हामीले त्यसलाई चाहिँ खोल्न सक्नको लागि चाहिँ दबाईको माध्यमबाट गर्न सक्यौँ भने धेरैलाई चाहिँ बचाउन सकिन्छ। त्यही कारणले भएको ठाउँमा क्याथ ल्याबको सेवा र नभएको ठाउँमा चाहिँ हामीले थ्रोम्बोलाइटिक थेरापीको सेवा दिन सक्यो भने चाहिँ गरिरहेछौँ। धुम्रपान एकदम प्रमुख कारण भएको यो युवा अवस्थामा, त्यही कारण त्यो धुम्रपानलाई त्याग्नै पर्छ। तपाईँको मधुमेह डायबिटिज छ भने त्यसलाई स्ट्रिक्टली कन्ट्रोल गर्नुपर्छ। तपाईँको उक्त रक्तचाप ब्लड प्रेसर हाई छ भने अगाडि नै चिकित्सकीय परामर्श लिएर मेडिकेसनहरू दबाईहरू युज गरेर त्यसलाई कन्ट्रोल गर्नुपर्छ। मुटु रोगको लाग्ने प्रमुख कारणहरूमध्ये सबैभन्दा चाहिँ हाम्रो परिवर्तन गर्न सक्ने र परिवर्तन गर्न नसकिने कुराहरू हुन्। जुन परिवर्तन गर्न सकिने कुराहरूमा चाहिँ स्पेसली भनेको चाहिँ धुम्रपान, अस्वस्थ खानपान, हाम्रो चाहिँ अस्वस्थ जीवनशैली जुन चाहिँ हामी शारीरिक व्यायाम नगर्ने, तिनीहरू चाहिँ पर्छन् भने। जस्तै अर्को परिवर्तन गर्न सक्ने कुराहरू भन्छ जस्तै मधुमेह, उक्त रक्तचाप, उक्त ब्लड कोलेस्ट्रोलको लेभल, मानसिक तनाव, स्ट्रेस फ्याक्टरहरू, यिनीहरूमा चाहिँ हाम्रो परिवर्तन छ। अरू कुराहरू भनेको चाहिँ हाम्रो परिवर्तन गर्नै नसकिने कुराहरू भनेको चाहिँ जस्तै चाहिँ हाम्रो पारिवारिक रूपमा चल्ने जेनेटिक वंशागत रूपमा चल्ने हार्ट एट्याकका कुराहरू हुन्छन्, मुटु रोग, तिनीहरू चाहिँ हामीले चेन्ज गर्न नसकिने कुराहरू हुन्। यिनीहरू चाहिँ हाम्रो प्रमुख रिस्क फ्याक्टरमा पर्छ। हाम्रो नेपालमा पनि केही डाटाहरू छन्, जस्तै विश्वमा हेर्दाखेरि चाहिँ 4 जनामा 1 जनाको मृत्युदरको कारण चाहिँ जुन मुटु रोग लागेर हुन्छ त्यसको कारण चाहिँ धुम्रपानको कारणले हुन्छ भने जस्तै हाम्रो धेरै स्टडिजहरू नेपालमा गरेका छन्। धेरै रिसर्चहरूमा चाहिँ के देखेका छ भने जस्तै शहीद गङ्गालाल नेसनल हार्ट सेन्टरमा जुन हाम्रो गरेको एउटा स्टडिजहरूमा चाहिँ पहिला गरेको स्टडीमा चाहिँ जुन 1400 जनामा गरेको जुन heart attack, acute heart attack भएर आएका बिरामीहरूमा हेर्दा चाहिँ 54% चाहिँ धुम्रपानको चाहिँ प्रमुख कारण, साथसाथै उनीहरूमा डायबिटिज, उच्च रक्तचाप र मधुमेह त थियो थियो र कोलेस्ट्रोलको लेभल हाई त थियो थियो, साथसाथै त्यसमा चाहिँ धुम्रपान चाहिँ सबैभन्दा प्रमुख कारण थियो। त्यस्तै अरू तथ्याङ्कहरू हेर्ने भयो भने स्पेसली तपाईँको हाम्रो चाहे पोखरातिरको मणिपाल मेडिकल कलेजको होस् अथवा चितवन मेडिकल कलेजको डाटाहरू हेर्नुहोस् अथवा चाहिँ धरानतिरको इस्टर्न पार्टहरूको डाटा हेर्दाखेरि पनि स्पेसली युवा अवस्थामा हुने यङ एसिएस, यङ हामीले चाहिँ एक्युट कोरोनरी सिन्ड्रोम भन्छ, यङ युवा अवस्थामा 45 वर्ष कम भएका मानिसहरूमा चाहिँ जुन हार्ट एट्याकहरू हुने प्रमुख कारण चाहिँ धुम्रपान देखिएको थियो, जसमा धेरै स्टडीमा 60 देखि 70% सम्ममा चाहिँ स्मोकिङको हिस्ट्री चाहिँ धुम्रपान गरेको चाहिँ रिस्क फ्याक्टर चाहिँ देखिएको थियो। समयमै हृदयघातको पहिचान गर्नको लागि चाहिँ मेन चाहिँ यसका लक्षणहरू हो। जो बिरामीमा चाहिँ यो रिस्क फ्याक्टर अघि भनेको जस्तै मधुमेह, उच्च रक्तचाप, प्रेसर, सुगर भएका बिरामीहरू भए, धुम्रपान, अस्वस्थ खानपान भएका बिरामीहरूलाई जसलाई चाहिँ सिम्टम्स अनुसारले जसलाई चाहिँ छातीको दुखाइ चाहिँ स्पेसली देब्रे भागतिर भयो, त्यो दुखाइ चाहिँ देब्रे हाततिर सर्न गयो अथवा चिउडोतिर सर्न गयो, अनि चिटचिट पसिनाहरू आउन थाल्यो, श्वास दमहरू फुल्ला जस्तो भयो र स्पेसली मेन भनेको नै चेस्ट पेन सिम्टम्स हो यसको। साथसाथै कोही बिरामीहरू बिहोस भएर पनि आउँछन्, कोही बिरामीहरू वाक वाक उल्टी ल्याएर पनि आउँछन्। धेरै जस्तोलाई चाहिँ छातीको दुखाइ हो। त्यही कारणले कसैलाई चाहिँ एकदमै देब्रेपट्टिको भागमा चाहिँ छातीको दुखाइ चाहिँ एकदम थिचेको जस्तो, एकदम केही कुराले थिचेको जस्तो र त्यो दुखाइ चाहिँ देब्रे हाततिर सर्ने, यो चाहिँ हामीले टिपिकल सिम्टम्स भन्छ। यसलाई चाहिँ टिपिकल एन्जाइना, जो त्यो दुखाइ चाहिँ स्पेसली मुटु रोगको कारणले गर्दा हुने चाहिँ एकदमै हृदयघातको प्रमुख शङ्का हो। त्यसै चाहिँ कोही कोही बिरामीलाई चाहिँ श्वास हुने, बिहोसहरू हुने त्यस्ता लक्षणहरू पनि लिएर आउँछन्। तर सबैभन्दा प्रमुख लक्षण भनेको चाहिँ छातीको दुखाइ हो। त्यो दुखाइ चाहिँ अगाडिमै भएमा चाहिँ तत्कालै गएर मुटुको चेक जाँच गर्नुपर्छ। जस्तै हामीले के भन्छौँ, कसैलाई छाती दुखेमा 10 मिनटमै गएर चाहिँ इसिजी, मुटुको इसिजी गरेमा चाहिँ छ कि छैन भनेर चाहिँ त्यो, किनभने दुखाइ अरू कारणले गर्दा हुन्छ, त्यही कारण प्रमुख लक्षण हुने बित्तिकै चाहिँ गएर चेक जाँच गरेमा चाहिँ अगाडि नै पत्ता लगाउन सकिन्छ। हृदयघातको उपचारको विधिहरूमा धेरै कुरा छन्। अब यसमा चाहिँ अब हामीले फर्स्ट त हृदयघात हुने बित्तिकै हामीले चाहिँ के इसिजी गरेर डायग्नोसिस गरिहाल्छौँ र त्यसमा चाहिँ किनभने हृदयघात हुनु भनेको चाहिँ मुटुको नसा कम्प्लिटली बन्द भएर हुनु हो, एक्युट हार्ट एट्याक भनेको चाहिँ त्यो बन्द नसालाई खोल्ने प्रविधिहरू हुन्छन्, जसमा चाहिँ हामीले सामान्यतया चाहिँ छाती दुखेको बिरामीलाई तत्कालै गएर इसिजी गर्ने, इसिजीमा चाहिँ एसटी एलिभेसन एमआई यानि कि प्रमुख हृदयघात मुटु नै बन्दको नसा धमनी बन्द भएकोलाई चाहिँ तत्कालै उपचार गर्नुपर्छ। त्यही कारणले हामीले टाइम is muscle भन्छौँ, भन्नाले समयमै उपचार गरेमा चाहिँ त्यो मुटुलाई बचाउन सकिन्छ, किन नसा बन्द भएको हुन्छ, नसालाई खोल्नुपर्ने हुन्छ। नसालाई खोल्नको लागि चाहिँ अहिलेको प्रविधिमा चाहिँ जुन हाम्रो सेन्टरहरूमा चाहिँ धेरै ठाउँमा चाहिँ क्याथ ल्याब भनेको सेवा छन्, जहाँ क्याथ ल्याब भन्ने ठाउँमा चाहिँ मुटुको नसा हेरेर मुटुको नसालाई चाहिँ बन्द नसामा चाहिँ तार पसाएर जुन हातबाट अथवा खुट्टाबाट तार पसाएर मुटुको नसामा तार, त्यो बन्द नसामा तार लाने, त्यसपछि बलुनले खोल्ने र त्यसपछि बन्द भएको नसालाई जालीले खोलिदिने, त्यसलाई चाहिँ कोरोनरी एन्जियोप्लास्टी भन्छ। त्यो चाहिँ क्याथ ल्याब भएको ठाउँमा गर्न सकिन्छ र जहाँ क्याथ ल्याब भएको ठाउँमा हुँदैन त्यहाँ ठाउँतिर चाहिँ हामीले तत्कालै बिरामीलाई चाहिँ थ्रोम्बोलाइसिस थेरापी भनेर चाहिँ रगत तपाईँको चाहिँ त्यो जुन बन्द नसालाई खोल्ने थ्रोम्बोलाइटिक थेरापी भन्ने त्यो दबाईहरू पनि दिन सकिन्छ। साथसाथै उनीहरूलाई चाहिँ अरू रगत पातलो गर्ने पनि एस्पिरिन, क्लोपिडोग्रेल भन्ने रगत पातलो गर्ने दबाई र स्ट्याटिन्सहरू भन्ने जुन विभिन्न अरू मुटुलाई फर्दर असर नपरोस् भन्ने विभिन्न दबाईहरू हुन्छ, त्यो दबाईहरू चलाएर चाहिँ मुटुलाई चाहिँ हामीले तत्कालै उपचार गर्न सकिन्छ। अहिलेको समयमा वीरमा चाहिँ हामीले विगत 1-1.5 वर्षदेखि तपाईँले भने हामीले क्याथ ल्याबको सेवा जस्तै अर्को चाहिँ वीरमा सिटी बेस सर्जरी भन्नाले ओपन हार्ट सर्जरीको पनि सेवाहरू चाहिँ सुरु भएको छन्। हामीले क्याथ ल्याबको साथसाथै हामीले सिसीको सेवा, वार्डको सेवा, नन इन्भेजिभ भनेर मुटुको सबै सम्पूर्ण सेवाहरू दिइरहेछौँ, जसमा हामीले ओपिडीको थ्रुबाट कार्डियोलोजीको कन्सल्टेसनको, कार्डियोलोजिस्टहरूबाट कन्सल्टेसनको सेवा, साथसाथै हामीले नन इन्भेजिभ भनेर हजुरको 24 आवर्स ब्लड प्रेसर नाप्ने, 24 आवर्स इसिजी गर्ने होल्टर मेसिनहरू, साथसाथै मुटुको भिडियो एक्सरे गर्ने, मुटुको इसिजी भयो, हामीले स्ट्रेस टेस्टिङ भनेर ट्रेडमिल टेस्टिङ अनि इकोहरूको अझै थप प्रविधिको तथा डोबुटामिन स्ट्रेस टेस्टिङ, ट्रान्सइसोफेजियल त्यो हामीले एन्डोस्कोपी जस्तै गरेर गर्ने इकोकार्डियोग्राफीहरू सबै कुरा नन इन्भेजिभमा दिएका छौँ। साथसाथै थप क्याथ ल्याबको आइसकेपछि हामीले थप सेवाहरूमा चाहिँ जुन छाती दुखेको बेला मुटुको नसा ब्लक छ कि छैन भनेर पहिचान गर्नको लागि चाहिँ हामीले कोरोनरी एन्जियोग्राफीको सेवा र मुटुको नसा धमनी चाहिँ ब्लक भएमा त्यसलाई खोल्ने कोरोनरी एन्जियोप्लास्टी स्टेन्टिङ यानि कि नसालाई बन्द भएको नसालाई खोल्ने कोरोनरी स्टेन्टिङ एन्जियोप्लास्टीको सेवा, साथसाथै मुटुको धड्कन कम भएर जो चाहिँ बिरामीहरू आउँछ त्यस्तो बिरामीलाई चाहिँ हार्ट ब्लक भनेर भन्छ, त्यस्तोमा चाहिँ टेम्पोररी पेसमेकर तत्काल अस्थायी र पछि गएर चाहिँ हामीले permanent pacemaker, single chamber pacemaker भनेको चाहिँ मुटुको धड्कन बढाउनको लागि जसको चाहिँ धड्कन एकदम कम भएर जुन चाहिँ बिहोस हुन्छ, single chamber pacemaker, dual chamber pacemaker, साथसाथै कति बिरामीहरूको मुटुको बाहिरपट्टि पानी जमिन्छ, पानी जमिँदा चाहिँ त्यसलाई चाहिँ त्यसले गर्दा मुटुलाई थिच्छ, त्यसलाई पेरिकार्डियल ट्याम्पोनेड भन्छौँ। पानी जमेकोलाई एकदमै अर्को त्यसमा चाहिँ इमर्जेन्सी पानी झिक्नुपर्ने हुन्छ, त्यस्तोलाई चाहिँ हामीले पेरिकार्डियोसिन्टेसिसहरू, यी प्रविधिका सबै कुराको उपचारहरू चाहिँ अहिले क्याथ ल्याबको सेवाबाट दिँदैन। र विगतमा हामीले चाहिँ अब फर्दर चाहिँ हामीले स्ट्रक्चर इन्टरभेन्सन भनेर चाहिँ मुटुको प्वालहरू पनि बन्द गर्ने अरू कुराहरूमा पनि हामीले अगाडि बढिरहेछौँ। र साथसाथै अब हामीलाई एउटा इलेक्ट्रोफिजियोलोजीको मेसिन हामीले भनिरहेछौँ, त्यो आएमा चाहिँ मुटुको धड्कनको रोगको गडबडीलाई पनि कन्ट्रोल गर्ने काम पनि हामी स्थापनाको लागि चाहिँ हामी लागिरहेका छौँ। साथसाथै सिटी बेस सर्जरीको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ ओपन हार्ट सर्जरीमा चाहिँ भल फेर्ने काम, बाइपास सर्जरीका कामहरू र जन्मजात मुटुका उपचारहरूको ओपन हार्ट सर्जरीका सबै कामहरू चाहिँ भइरहेको छ। सबै ठाउँतिर सातै प्रदेशमा क्याथ ल्याबको सेवाहरूको स्थापना सुनिश्चित गर्नुपर्ने हो। त्यसमा सरकारले पनि गरिरहेको छन्। जस्तै अहिले तपाईँले हेर्दाखेरि पनि अरू पेरिफेरी ठाउँतिर पनि सर्टेन ठाउँतिर सरकारको अस्पतालहरू जस्तै तपाईँले हेर्दा भेरी जोनल हस्पिटलमा पनि क्याथ ल्याबको सेवा छन्, लुम्बिनी अञ्चल अस्पतालमा पनि, लुम्बिनी प्रादेशिक अस्पतालमा पनि क्याथ ल्याबको सेवाहरू छन्। त्यस्तै चाहिँ तपाईँले हेर्दाखेरि पोखरा हाम्रो यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि क्याथ ल्याबको सेवाहरू छन्। त्यसरी सबै ठाउँतिर क्याथ ल्याबको सेवा चाहिँ बढिरहेको छन्। साथसाथै अरू ठाउँतिर प्राइभेट मेडिकल कलेजहरूले गर्दाखेरि पूर्वमादेखि लिएर पश्चिम पूर्व र स्पेसली मिड वेस्टर्नतिर रिजनतिर पनि क्याथ ल्याबको सेवाहरू चाहिँ बढिरहेछन्। र अलिकति फार वेस्टर्नतिर चाहिँ वेस्टर्न रिजनतिर चाहिँ तपाईँको क्याथ ल्याबको सेवाहरू छैनन्, त्यतातिर पनि क्याथ ल्याबको सेवाहरू पहुँच गर्नुपर्छ। र जहाँ जहाँ क्याथ ल्याबको सेवाको पहुँच हुँदैन त्यहाँतिर चाहिँ हामीले के भन्छौँ भने कति ठाउँतिर त अब नेपालको ठाउँहरू तपाईँलाई थाहा नै छ, अलिक विकट छन्, टाढाबाट आउनु पनि पर्छ, डाँडाकाँडाबाट आउनु पनि हुन्छन्। त्यही कारणले अरू ठाउँतिर पनि जहाँ चाहिँ एउटा ठाउँको क्याथ ल्याब हुन्छ तर सबै ठाउँतिर क्याथ ल्याब पुऱ्याउन छ भने चाहिँ हामीले हब एन्ड स्पाइक मोडलमा जस्तै त्यो ठाउँमा चाहिँ कोअर्डिनेसन चाहिँ गरिदिने एउटा peripheral centre central cath lab भएको सेन्टरमा त्यहाँ चाहिँ हामीले एउटा जुन हामीले अघि नै भने मैले थ्रोम्बोलाइटिक थेरापी भन्ने जुन मुटुको नसा खोल्ने त्यही दबाई चाहिँ त्यहाँ दिन सकेर बिरामीलाई चाहिँ रिफर गर्ने अगाडि नै हामीले चाहिँ त्यो, किनभने थ्रोम्बोलाइटिक थेरापी क्याथ ल्याबको सेवा चाहिँ त्यो थ्रोम्बोलाइटिक थेरापी चाहिँ अगाडि नै जुन दबाईको माध्यमबाट खोल्ने अगाडि दिँदाखेरि चाहिँ त्यसको पनि फाइदा चाहिँ एकदमै हाई नै हुन्छ। 1 देखि 4 घन्टासम्म त उत्तिकै फाइदा हुन्छ, अगाडि दिँदा त झन् धेरै फाइदा हुन्छ। त्यही कारणले त्यो किनभने सब हरेक पहाडी जिल्ला छ त्यतातिर त्यस्तो सेवाहरू पुऱ्याउँदा यो हजुरको मुटु मात्र होइन स्ट्रोकमा पनि काम लाग्छ। स्ट्रोकमा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने कुनै नसा बन्द भएर त्यो मासुहरू मरिसकेपछि केही गर्नै सकिँदैन। त्यही कारण अर्ली चाहिँ हामीले त्यसलाई चाहिँ खोल्न सक्नको लागि चाहिँ दबाईको माध्यमबाट गर्न सक्यो भने धेरैलाई चाहिँ बचाउन सकिन्छ। त्यही कारणले भएको ठाउँमा क्याथ ल्याबको सेवा र नभएको ठाउँमा चाहिँ हामीले थ्रोम्बोलाइटिक थेरापीको सेवा दिन सक्यो भने चाहिँ गरिरहेछौँ। र सरकारले अहिले हामीले यो स्पेसली हामीले package of essential for non communicable disease भन्नेमा म पनि कार्यरत छु। त्यसबाट पनि हामीले जिल्ला अस्पताल र टर्सियरी अस्पताललाई जुन कनेक्सन गराएर त्यस माध्यमबाट पनि जाँदाखेरि चाहिँ त्यही कारण त्यसलाई नै हामीले हब एन्ड स्पाइक मोडल भन्छौँ। त्यो मोडलको माध्यमबाट जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हजुरको। हृदयघातको कम गर्नको लागि प्रमुख कारणहरू हेर्नुहोस्, अब हाम्रो बुढ्यौली उमेर, हाम्रो पारिवारिकलाई त हामीले चेन्ज गर्न सकिँदैन, तर तपाईँको हातमा धेरै कुरा छन् जुन कुरा चेन्ज गर्न सकिने भन्ने कुरा, जस्तै धुम्रपान। धुम्रपान एकदम प्रमुख कारण भएको यो युवा अवस्थामा, त्यही कारण त्यो धुम्रपानलाई त्याग्नै पर्छ। तपाईँको मधुमेह डायबिटिज छ भने त्यसलाई स्ट्रिक्टली कन्ट्रोल गर्नुपर्छ। तपाईँको उक्त रक्तचाप ब्लड प्रेसर हाई छ भने अगाडि नै चिकित्सकीय परामर्श लिएर मेडिकेसनहरू दबाईहरू युज गरेर त्यसलाई कन्ट्रोल गर्नुपर्छ। उक्त कोलेस्ट्रोलको लेभल, कोलेस्ट्रोल हाई छ भने कोलेस्ट्रोललाई कन्ट्रोल गर्नुपर्छ, स्पेसली एलडिएल भन्ने नराम्रो कोलेस्ट्रोल हुन्छ त्यसलाई कन्ट्रोल गर्नुपर्दछ। अनि त्यसको साथसाथै हामीले मानसिक तनावहरू, स्ट्रेस, तनावहरू कम लिनुपर्छ। हामीले स्वस्थ खानपान, हाम्रो खानपानको जीवनशैलीहरू एकदम परिवर्तन गर्नुपर्ने हुन्छ। हाम्रो स्वस्थ खानपान, सागसब्जी फलफुलहरूको आहार व्रत लिने, घिउ तेल चिल्लो खानेकुराहरू भएको खाने, बोसो भएको खानेकुराहरू कम खाने, सागसब्जी फलफुलको मात्रा बढाउने, कार्बोहाइड्रेट पनि सकेसम्म ठिकै लिने चाहिने अनुसारले, र स्वस्थ र हाम्रो चाहिँ दैनिक व्यायाम, हाम्रो चाहिँ जीवनशैलीमा चाहिँ हामी एकदमै आलस्य जीवन बिताउँछौँ। त्यसमा चाहिँ दैनिक व्यायामको एक्टिभिटिजहरू चाहिँ एक्सर्साइजहरू कसरतहरू गर्ने काम भयो, तनाव फ्री गर्ने, स्ट्रेसहरू फ्री गरेमा चाहिँ सम्पूर्ण कुराले गर्दा चाहिँ यो मुटु रोग साथसाथै स्ट्रोकहरूबाट हामी बचाउन चाहिँ सक्षम हुन्छौँ।